नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा भर्खरै केही बेरअघि नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शपथ ग्रहण,
म
म शेरबहादुर देउवा
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
तर नियुक्ति पत्रमा संविधानको धारा उल्लेख नभएपछि शपथमा ढिलाइ, कारण के?
कुन धारा भनेको भन्ने प्रश्न सोधिरहँदा तपाईँलाई थाहा छ, उत्तर दिइरहँदै गर्दा मलाई पनि थाहा छ। तर सात समुद्र पारी कसैले हेऱ्यो भने नेपालमा संविधान छ होला, नेपालको संविधानमा केही धाराहरू होला, त्यो उल्लेख हुनुपर्ने भन्ने व्यवस्था होला भन्ने कुरो त स्वाभाविक हुन्छ नि।
अदालतको फैसलाप्रति केपी शर्मा ओलीद्वारा चर्को असन्तुष्टि, प्रतिनिधि सभा पूरा अवधि जीवित रहनेमा आशंका प्रकट।
बाँकी अवधि संसद चलोस् मेरो शुभकामना छ, तर मलाई शङ्का छ जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद सही सलामत अगाडि जाला शङ्कै छ।
तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। फ्रान्सको प्रतिस्पर्धा नियामक निकायले प्रतिलिपि अधिकार सम्बन्धी एउटा विवादमा गुगल कम्पनीलाई कीर्तिमानी आधा अर्ब युरो जरिवाना तिराएको छ। विभिन्न सञ्चार माध्यमका समाचार पाठकसम्म पुर्याउने एउटा वेबसाइटसँग असल मनसाय नराखी सहमति गरेको गुगलमाथि आरोप लगाइएको छ। फ्रेन्च नियामक निकायले 2 महिनाभित्र समस्या सुल्झाउन अथवा प्रतिदिन लाखौं डलर जरिवाना तिर्न तयार हुन चेतावनी पनि दिएको छ। गुगलले फ्रेन्च नियामक निकायको निर्णय निराश तुल्याउने खालको भए पनि त्यसको पालना गर्ने जनाएको छ। इराकको एउटा अस्पतालमा आगो लाग्दा ज्यान गुमाएका मध्ये केहीको अन्तिम संस्कार गरिएको छ। एक ठाउँमा एउटै परिवारका 6 जनाको अन्तिम संस्कार गरिएको विवरणमा जनाइएको छ। आगलागीमा 60 जना भन्दा बढीले ज्यान गुमाएका छन्। दक्षिणी सहर नासिरिया स्थित अल हुसैन अस्पतालको कोभिड वार्डमा अक्सिजन सिलिन्डर पड्किँदा आगलागी सुरु भएको विवरणमा जनाइएको छ। इराकी राष्ट्रपति बरहम सालिहले घटना एउटा विपद जस्तै भएको बताएका छन्। केही महिना अघि मात्रै अर्को अस्पतालमा आगलागी हुँदा 80 जना भन्दा बढी व्यक्तिले ज्यान गुमाएका थिए। कोरोना भाइरस महामारीले इराकको स्वास्थ्य प्रणालीमाथि झन चापाचाप परेको बताइन्छ। अमेरिका स्थित जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट त्यहाँ हालसम्म 14 लाख व्यक्ति संक्रमित भएका छन् भने 17,000 मानिसको मृत्यु भइसकेको छ। तालिबान समूहले अफगानिस्तानबाट अमेरिकी र नेटो फौज फिर्ता भएपछि काबुल विमानस्थललाई सुरक्षा दिने र सञ्चालन गर्ने आफ्नो निर्णय उल्टाउन टर्कीलाई आग्रह गरेको छ। गलत सुझावका आधारमा निर्णय गरिएको र त्यो दुवै मुस्लिम मुलुकका लागि फाइदाजनक नहुने तालिबानले वक्तव्य मार्फत भनेको छ। अमेरिकी र नेटो फौजको फिर्तीपछि जुनसुकै विदेशी फौजलाई अतिक्रमणकारीको रूपमा लिइने र तिनलाई जिहादको निशाना बनाइने चेतावनी पनि तालिबानले दिएको छ। टर्कीका राष्ट्रपति एर्दोआनले गत साता अमेरिकासँग सहमति भएको पुष्टि गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय ओलिम्पिक कमिटिका अध्यक्ष थोमस बाकले ओलिम्पिक्स आयोजनाका लागि टोकियो हालसम्मकै उत्कृष्ट रूपमा तयार सहर भएको बताएका छन्। कोरोना भाइरस महामारीको प्रभावबीच गरिएको तयारी उल्लेखनीय भएको उनको भनाइ छ। गत साता जापान पुगेका अध्यक्ष बाक क्वारेन्टिनमा बसेका थिए। मंगलबार औपचारिक रूपमा खेलग्राम खुला गरिएको छ। संवाददाता माइकल ब्रिस्टो भन्छन्,
Competitors will also have to follow strict rules at the athletes' village.
खेलग्राममा प्रतिस्पर्धीहरूले पनि कडा नियमको पालना गर्नुपर्नेछ।
It was officially opened on Tuesday.
प्रतिस्पर्धामा सहभागी हुने खेलाडीहरूलाई 5 दिन पहिला मात्रै खेलग्राममा जान दिइनेछ र प्रतिस्पर्धा सकिएको 48 घण्टाभित्र त्यो ठाउँ छोड्नुपर्ने नियम लागू गरिएको छ। संवाददाता माइकल ब्रिस्टो। तारबार लगाइएको खेलग्रामबाट खेलाडीलाई बाहिर जान दिइने छैन। रुसी प्रहरीले मस्को स्थित एउटा मेट्रो स्टेसनमा ठूलो संख्यामा आप्रवासी कामदारहरूबीच झडप भएपछि 100 जना भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको जनाएका छन्। सोमबार रातिको घटनामा घाइते भएका 3 जनालाई अस्पताल पुर्याइएको प्रहरी स्रोतले जनाएको छ। गत अप्रिल महिनामा ताजिकिस्तान र किर्गिस्तानको सीमा नाकामा पानीको प्रयोगलाई लिएर भएका झडपमा कम्तीमा 55 जना मारिएका थिए। र खोजीमा मोटरसाइकलबाट 5 लाख किलोमिटर भन्दा बढी यात्रा गरेका एक चिनिया पुरुषको 24 वर्षपछि आफ्ना छोरासँग पुनर्मिलन भएको छ। गुआओ गाङटाङका छोरा 2 वर्षको छँदा सान्डुङ प्रान्त स्थित आफ्नै घर अगाडि मानव तस्करहरूबाट अपहरणमा परेका थिए। त्यो घटनाबाट प्रभावित भई सन् 2015मा एउटा चलचित्र नै बन्यो। गुआओको छोराको डीएनए परीक्षणबाट उनको अवस्था पत्ता लगाएका चिनिया अधिकारीहरूले बेचबिखनमा संलग्न 2 जनालाई पक्राउ गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ।
नयाँ प्रधानमन्त्री नियुक्त भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई केही बेर अघि राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराएकी छन्। सर्वोच्च अदालतको आदेश अनुसार उनी प्रधानमन्त्रीमा नियुक्त गरिएका हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित शपथ ग्रहण कार्यक्रम राष्ट्रपति कार्यालयमा भएको थियो।
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही सत्यनिष्ठाको।
पूर्ण वफादार रही।
प्रधानमन्त्री देउवाले आजै 4 जना मन्त्रीहरू पनि नियुक्त गरेका छन्। नवनियुक्त मन्त्रीहरूमा कांग्रेसबाट बालकृष्ण खाँड गृह र ज्ञानेन्द्र बहादुर कार्की कानून, न्याय तथा संसदीय व्यवस्था, अनि नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनाइएका छन्। शपथ ग्रहण कार्यक्रम पूर्व निर्धारित समयभन्दा ढिलो भएको थियो। प्रधानमन्त्री नियुक्त गरिएको राष्ट्रपति कार्यालयको पत्रको बेहोरालाई लिएर नवनियुक्त प्रधानमन्त्रीले असहमति जनाएपछि ढिलाइ भएको बताइएको छ। यसै सन्दर्भमा हामीले देउवाको दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई त्यसको कारण सोधेका थियौँ।
अब सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै परमादेश पनि जारी गरिसकेपछि स्वाभाविक छ कि त्यसको जगमा उभिएर प्रधानमन्त्रीको नियुक्ति हुने, शपथका अन्य प्रक्रियाहरू हुने भन्ने कुरो त त्योसँग गाँसिने स्वाभाविक विषय भयो। विवादै केमा थियो त भन्दा 76(5) को कार्यान्वयन किन गरिएन भन्ने सन्दर्भमा, किन अवरुद्ध बनाइयो भन्ने सन्दर्भमै मुद्दा थियो। त्यसकारणले सम्मानित राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री नियुक्त गर्दै गर्दा त्यो विषयलाई सम्बोधन भयो कि भएन भन्दा पत्रमा त्यो भएको देखिएन। त्यसैले चाहिँ स्वाभाविक रूपमा केही विवादहरू हुने कुरो स्वाभाविक भयो। हामीले बोल्ने या अडान दिने कुरो पनि स्वाभाविक भयो र उहाँ प्रधानमन्त्री बन्दै गर्दा अहिले नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलको नेताको नाताले होइन कि 76(5) बमोजिम सांसदहरूको समर्थन, बहुमत समर्थन प्राप्त सांसद सदस्यका रूपमा हो। त्यो दुईटा कुरालाई चाहिँ सम्बोधन गर्नलाई राष्ट्रपति कार्यालयको पत्रमा नभएको कारणले गर्दा यो समस्या भएको थियो।
तर राष्ट्रपतिको कार्यालयको पत्रमा त 76(5) अनुसार उल्लेख नभए पनि सर्वोच्च अदालतको फैसला अनुसार भनेकै छ। भनेको सर्वोच्च अदालतले जुन धारामा टेकेर फैसला गरेको छ, जुन आधारमा देउवालाई प्रधानमन्त्री बनाउन भनेको छ, त्यही आदेश अनुसार प्रधानमन्त्री नियुक्त गरेको भन्ने आइसकेपछि त्यसमा विवाद गर्नुपर्ने कारण के, आशंका के तपाईँहरूलाई?
सर्वोच्च अदालतको फैसला अनुसार के भनिएको छ भन्ने कुरो प्रश्न हुनु पर्यो नि। नेपालमा प्रधानमन्त्री बन्नका लागि चारवटा भिन्न प्रक्रिया छ। त्यो प्रक्रिया मध्ये जुन प्रक्रिया चाहिँ सर्वोच्च अदालतले अवलम्बन गर्नु भन्यो, सर्वोच्च अदालतले अवलम्बन गर्नु भन्यो, आदेश दियो भनेपछि कुन धारा भन्यो त? 76(1) 2 3 हो कि अथवा 76(5) हो कि भन्ने कुरामा त प्रश्न हुनु पर्यो नि। त्यसकारण अदालतले फलानु अदालतको आदेश अनुसार भनिसक्दै गर्दाखेरि हिस्ट्रीमा के लेखिने त? अदालतको आदेश अनुसार भनेर त्यो डकुमेन्टले त बोल्दैन, त्यो डकुमेन्टले
तर अदालतको आदेश त फेरि यो 76(5) विषयमा निरूपण भएको हुनाले, फैसला आएको हुनाले त त्यो त स्वतः स्वयंसिद्ध तथ्य नै हो नि, होइन? त्यसमा के राष्ट्रपति कार्यालयबाट के जालझेल हुन सक्ला कि भोलि भन्ने तपाईँलाई आशंका हो?
होइन। त्यसो नै नभनिहालौँ, तर के हो भने सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार भनिरहँदै गर्दा कुन धारा भनेको भन्ने प्रश्न सोधिरहँदा तपाईँलाई थाहा छ, उत्तर दिइरहँदै गर्दा मलाई पनि थाहा छ। तर त्यो डकुमेन्ट मात्रै कसैले हेरेर सात समुद्र पारी कसैले हेऱ्यो भने नेपालमा संविधान छ होला, नेपालको संविधानमा केही धाराहरू होलान्, केही उपधाराहरू होलान्, त्यो उल्लेख हुनुपर्ने भन्ने व्यवस्था होला भन्ने कुरो त स्वाभाविक हुन्छ नि। त्यस कारणले के भने सर्वोच्च अदालतले भन्यो अनि गरे, सर्वोच्च अदालतले भनेर उहाँले गरेको होइन, सर्वोच्च अदालतले संविधानको धारा अनुसार तिमीले गरेनौ त्यो कुरा गर भनेपछि सर्वोच्च अदालतले जुन कुरा इङ्गित गर्यो त्यो धारा अनुसार मैले सच्याएर चाहिँ गरेँ भन्ने हिसाबले जानुपर्ने हो नि त। त्यसकारण सर्वोच्च अदालतको आदेशले उहाँ प्रधानमन्त्री बन्नुभएको होइन।
अन्तिममा विश्वप्रकाशजी, त्यसो भए तपाईँहरूको शङ्का के भने धारा उल्लेख नगर्ने हो भने यदि शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा फेरि अर्को प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु हुन सक्छ कि भन्ने आशंका हो, जसले गर्दाखेरि तपाईँहरूले विश्वासको मत नपाउँदा जुन चुनाव गराउने जुन तपाईँहरूको आकांक्षा होला त्यसमा ठेस पुग्न सक्छ।
अब अहिले त्यस रूपमा पनि नभनिहालौँ, किनभने यो जे भयो यसमा नियतमा प्रश्न उठेको पनि हो। उहाँहरूको तर्फबाट मैले यता सञ्चार विज्ञसँग, राष्ट्रपति कार्यालयको सञ्चार विज्ञजीसँग कुरा गर्दै गर्दा टीका ढकालजीसँग, उहाँहरूले होइन यो सामान्य रूपमा चाहिँ हाम्रो बुझाइ चाहिँ सर्वोच्च अदालतले भनेको उल्लेख गरेपछि पुगिहाल्छ भन्ने हो, त्यसलाई हामी मिलाउँछौँ भन्ने हो। त्यस हिसाबले चाहिँ हामीले आशंका गरेर अब उहाँहरू यो नियतमै हुनुहुन्छ नभनौँ, तर पनि के हो भने तपाईँको जुन प्रकारको व्यवहार सम्माननीय राष्ट्रपतिज्यूबाट यसबिचमा भइआएको थियो, आशंका उब्जिन त यस्तो ठाउँ उहाँहरूले छोड्न नहुने हो। त्यस कारणले गर्दै गर्दा हामीले भनेका पनि छौँ कि अहिले सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाले सरकार बदल भनेको मात्रै होइन, संविधानको संरक्षकले बदलिनुपर्छ भन्ने पनि यसको सार हो। त्यसकारण त्यो बमोजिमको व्यवहार गरेरै बालुवाटार र शीतल निवासको बीचको सहकार्यलाई व्यवस्थित गर्न सकिन्छ।
उनी थिए नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। देउवाले विद्यार्थी राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका हुन्। पाँचौं पटक प्रधानमन्त्री बनेका उनी नेपालमा धेरैचोटि प्रधानमन्त्री बन्ने थोरै नेतामध्ये पर्दछन्। 2046 सालको परिवर्तनपछिको संसदीय अभ्यासका क्रममा कतिपय अप्रिय राजनीतिक घटनाक्रमको दोष समेत बोकाइने गरेका उनी नवनियुक्त प्रधानमन्त्री देउवाको राजनीतिक यात्राको चर्चा विष्णु पोखरेलबाट।
आलोचकबाट प्रजातन्त्रलाई दरबारमा लगेर बुझाएको भन्ने आरोप खेपेका देउवालाई पहिलेका कार्यकालका आधारमा कैयौंले काबिल प्रधानमन्त्रीका रूपमा लिँदैनन्। यद्यपि प्रशंसकहरू उनलाई पार्टी र गठबन्धनलाई समेत व्यवस्थापन गर्न सफल व्यक्तिका रूपमा चित्रण गर्छन्। कैयौं काङ्ग्रेसीहरूका भनाइमा देउबा कतिपय परिस्थितिमा कूटनीतिक भन्दा बढी स्पष्ट वक्ता देखिन्छन्। सुदूरपश्चिमको डडेलधुरा जिल्लामा 2003 सालमा जन्मिएका उनले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए। आफ्नो राजनीतिक जीवनमा पटक पटक गरेर करिब 9 वर्ष जेल जीवन बिताएको प्रतिनिधि सभाको वेबसाइटमा राखिएको परिचयात्मक भिडियोमा उनले बताएका छन्। 2048 सालमा डडेलधुराबाट सांसद बनेका देउबा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। 2051 सालको मध्यावधि निर्वाचनपछि उनी संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बने र 2052 सालमा एमालेको अल्पमतको सरकार ढलेपछि पहिलो पटक प्रधानमन्त्री बन्न पुगे। त्यसबेला नेपालको संसदीय व्यवस्थामा कतिपय निकै आलोचित बनेका सुरा सुन्दरी काण्ड लगायतका घटनाहरू पनि भएका थिए। त्यस्तै उनलाई नेपालको इतिहासमा पहिलो पटक सबैभन्दा धेरै मन्त्रीहरू सामेल गरेर मन्त्रीमण्डल गठन गर्ने व्यक्तिका रूपमा पनि कैयौंले स्मरण गर्ने गर्छन्। 2052 सालमा देउवा नै प्रधानमन्त्री भएका बेला बाबुराम भट्टराई लगायतले 40 बुँदे मागपत्र बुझाएका थिए र त्यो पूरा नभएको भन्दै त्यसै वर्ष फागुन 1 गतेदेखि माओवादीले देशमा सशस्त्र विद्रोह सुरु गरेको थियो। 2056 सालमा डडेलधुराबाटै निर्वाचित भएका देउवा 2058 साल साउनमा दोस्रो पटक प्रधानमन्त्री बने। त्यसै वर्ष असोज 18 गते राजा ज्ञानेन्द्रले उनलाई पदच्युत गरेका थिए। तर 5 दलले आन्दोलन गरेपछि 2061 साल जेठमा राजा ज्ञानेन्द्रले देउवालाई प्रधानमन्त्रीमा पुनर्स्थापित गराए। तर फेरि ज्ञानेन्द्रले 2061 साल माघ 19मा सत्ता आफ्नै हातमा लिँदै देउवालाई अपदस्थ गरे। गिरिजाप्रसाद कोइरालासँगको अन्तर्द्वन्द्वका कारण उनले 2059 सालमा नेपाली काङ्ग्रेसलाई फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेर त्यसको सभापति भएका थिए। तर 2062-63 सालको जनआन्दोलनपछि 2064 सालमा देउवाको उक्त पार्टी पुनः नेपाली काङ्ग्रेसमा एकीकृत भयो। नेपालमा गणतन्त्र स्थापना पश्चात देउबा 2074 सालमा पुनः चौथो पटक प्रधानमन्त्री बनेका थिए। उनकै पालामा नेपालमा नयाँ संविधान लागू भएपछिको पहिलो आम निर्वाचन सम्पन्न भएको थियो। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
निवर्तमान हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठन भए पनि प्रतिनिधि सभा पूरा अवधि जीवित रहने कुरामा आशंका व्यक्त गरेका छन्। देशवासीका नाममा सम्बोधन गर्दै उनले आफूलाई पदच्युत गर्ने सर्वोच्च अदालतको आदेशमा गरिएका कतिपय व्याख्याप्रति कडा असहमति दर्शाए, तर फैसला स्वीकार गर्ने बताउँदै उनले आफ्ना कार्यकर्ताहरूलाई संयम नगुमाउन र धैर्य राख्न आग्रह गरे। प्रस्तुत छ एक रिपोर्ट। नेकपा एमालेकै कतिपय सांसदले आफ्नै अध्यक्ष समेत रहेका ओलीले विघटन गरेको प्रतिनिधि सभा जोगाउन देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेको तर्क गर्दै आएका छन्। तर ओलीले प्रतिनिधि सभाको आयुमाथि शङ्का प्रकट गरे।
बाँकी अवधि संसद चलोस्, मेरो शुभकामना छ। समयमा निर्वाचन होस्, तर मलाई शङ्का छ। जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढङ्गले अगाडि बढ्ला, शङ्कै छ।
उनले कसैको नाम नलिएर पछिल्लो राजनीतिक घटनाक्रममा अग्रणी भूमिका निर्वाह गर्ने पात्रहरूको इतिहास र भूमिकाबारे सबै परिचित रहेको उल्लेख गरे। उनको त्यो संकेत प्रचण्डतर्फ समेत रहेको ठानिएको छ। सर्वोच्च अदालतले संविधानमा रहेको प्रधानमन्त्री नियुक्त हुने अन्तिम प्रावधानमा सांसदहरू पार्टीभन्दा फरक निर्णय लिन स्वतन्त्र रहेको भनी गरेको व्याख्याप्रति ओलीको चर्को असन्तुष्टि रह्यो। अदालतको फैसलामा अत्यधिक न्यायिक सक्रियता देखिएको टिप्पणी गर्दै ओलीले भने,
एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दै गर्दैन। संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ।
ओलीले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले उस बेलाको गठबन्धन तोडेर देउवासँग मिली आफूलाई विस्थापित गरेको सन्दर्भ पनि सम्झिए। नाकाबन्दी विरुद्ध उभिएको भनी उस बेला उनले साथ र सहानुभूति व्यापक रूपमा पाएको ठानिएको थियो। त्यसबेला आफूले जनताको अपेक्षा र संसदको अङ्कगणित बीच विरोधाभास उत्पन्न हुने बताउँदै विदा भएको र फेरि चुनाव जितेर प्रधानमन्त्री बनेको स्मरण गरे र भने जनताका आकांक्षा र अरू विभिन्न प्रकारका आकांक्षाहरूका बीचमा पनि विरोधाभास पैदा हुँदो रहेछ। तर उनले ती विभिन्न आकांक्षाबारे चर्चा नगरिकनै लगत्तै भने,
आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु।
ओलीले यसरी करिब 3 वर्ष 5 महिनापछि आफ्नो सत्ता यात्रामा विराम लगाइदिएको सर्वोच्च अदालतको फैसलाप्रति चर्को असन्तुष्टि दर्शाए पनि आफू विचलित नहुने बताए। फैसला मानेर त्यसको कार्यान्वयन गर्ने उल्लेख गर्दै उनले कार्यकर्ताहरूलाई संयम रहन आग्रह समेत गरे। आज तपाईँका प्रतिक्रिया र टिप्पणी पनि सर्वोच्च अदालतको फैसलाकै सन्दर्भमा छन्। प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ।
सर्वोच्च अदालतले 6 महिनाभित्र दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ। साथै नयाँ सरकार बन्ने बाटो पनि खुला भएको छ। त्यसबारे तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
ट्विटरमा महेश कठायत लेख्छन्, स्थायित्व, विकास र समृद्धिको सपना बाँडेर सुविधाजनक जनमत प्राप्त गरेको शक्तिशाली सरकार बहुमतबाट अल्पमत हुँदै सड़कमा पुगेको अवस्थामा गठबन्धन सरकारको त झन के आश गर्नु। तर जस्तोसुकै बलियो सरकार पनि प्रतिपक्षीको कारणले भन्दा आफ्नै काम कारवाही र व्यवहारले ढल्छ भन्ने गतिलो सन्देश दिएको छ।
बलराम जोशीको तर्क छ, विधि, पद्धति, प्रक्रिया, प्रणाली, परिस्थिति, परिवेश र परिवर्तनलाई आत्मसात गरी कानुनी राज्यको अवधारणालाई आत्मसात गरेको संविधानलाई आफू अनुकूल उपयोग गर्ने शासकको चाहना चाहनामै सीमित राख्नु न्यायालयबाट प्राप्त उपलब्धि हो। सत्ता, शक्ति र शासनभन्दा जनभावना ठूलो रहेछ भन्ने शासकले बुझुन्।
अशोक दास नेपाली लेख्छन्, सर्वोच्च अदालतको यो कार्य प्रशंसनीय र विधिसंगत छ। संविधानको स्पष्ट।